र दर्शकबिन, हामीले यो चाहिँ बिजुली बत्ती जोड्ने क्रममा अब र अहिलेसम्म गाउँमा कोही कोही घरहरूमा बिजुलीहरू कुनै कारणवशले नजोडिएको पनि छ र त्यसमा हाम्रो गाउँको वडा अध्यक्ष पवन काजीजीले आफ्नै मातहतमा यी गाउँका विभिन्न चाहिँ समस्याहरूलाई हेर्दै विभिन्न समस्याहरू समाधान गर्दै आउनुभएको छ र हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा उहाँलाई स्वागत छ। नमस्कार सर हजुरलाई।
हजुर नमस्कार।
र हजुरले जुन यो अभियान गर्नुभएको छ अहिले यो तिहारको बेलामा, चाडपर्वको बेलामा सबैको घरमा एकदमै रमाइलो हुन्छ, बत्तीहरू उज्यालो हुन्छ र कोही कोही घरहरू अझै पनि बाँकी छन् भनेर हजुरले पत्ता लगाएर र फेसबुकमा पनि अपडेट गर्नुभएको थियो हजुरले एउटा स्ट्याटस, र त्यो मैले देखेपछि मैले हजुरलाई खबर गरेँ, फोन हानेँ अनि कहाँ हो आज जोड्ने भनेर म पनि आएँ होइन।
हजुर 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 हजुर
र यसको विषयमा हजुरले यो चाहिँ के के चाहिँ कसरी गर्नुभयो यो विषयमा जानकारी दिनुहोस् न।
हजुर। धन्यवाद धन्यवाद। यो मैले पटक पटक यो भन्दै पनि आइरहेको छु।
हजुर
यो धेरै ठुलो विषयवस्तु नभए पनि यो अत्यन्त सेन्सिटिभ यो चाहिँ विषयवस्तु हो जस्तो मलाई लाग्छ। तसर्थ यो चाहिँ मैले चाहिँ एउटा चाहिँ यो अहिले तिहारको बेलामा मैले कता कता हाम्रो यो पञ्चमूलमा पनि धेरै घरहरू चाहिँ अझै पनि बत्ती पुग्न सकेको छैन भन्ने जुन मलाई चाहिँ लाग्यो, मैले त्यो महसुस पनि गरेँ।
हजुर हजुर हजुर
म हिँड्दा डुल्दा मैले देखेँ, जे भोगेँ र त्यसपछि मलाई चाहिँ यो चाहिँ गरिहाल्नुपर्छ, तत्काल चाहिँ यो समस्या हो, यो समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने लाग्यो।
हजुर।
र त्यसरी नै आज हामी चाहिँ दोस्रो, आज यो अभियानको आज हामी दोस्रो दिनमा छौँ। हामीले विभिन्न घरहरूमा जोडिरहेका छौँ। आज
आज लक्ष्मी गाई पूजाको दिन हो।
यो चाडको दिन, भोलि तिहारको दिन छ। भोलि कति सम्भव हुन्छ फेरि हामी अर्को घरमा पनि जानेछौँ। र भौगोलिक हिसाबले हामी अलिकति गाउँको केही दूर दराजहरूमा हामी पुग्नुपर्ने, सवारी साधनहरू पनि प्रयोग नगर्ने ठाउँहरू। अब आज पनि हामी चाहिँ यहाँ करिब करिब हामी चाहिँ 45 मिनट जति हामी हिँडेर यहाँ आएका छौँ।
ए हो,
र अब करिब करिब अहिले कति बज्यो, रातको करिब हाम्रो चाहिँ 8 बज्न लागेको छ।
8 बज्न लाग्यो।
8 बज्न लागेको छ। अब हामी यहाँबाट चाहिँ भर्खरै काम सम्पन्न भएको छ, भर्खरै बत्ती बलेको छ होइन। उहाँहरू धेरै खुसी हुनुहुन्छ। उहाँहरूको खुसीको चमक देख्दा मलाई वास्तवमै एकदम आनन्द आएको छ। यो एकदम आनन्दको क्षण हो। एउटा बच्चा चाहिँ छ यहाँ पढ्ने बाबु छ, त्यो बाबुको पनि कुरा हामीले सुन्यौँ, पढ्न निकै समस्या भएको कुराहरू बुझ्यौँ र बाबु पनि खुसी छ र उहाँ परिवारहरू खुसी हुनुहुन्छ।
3 महिना भएको थियो। ल अब राम्रो पढ है, बत्ती आएपछि अब राति नै पढ्न पर्यो है एकछिन। र दिदी हजुरको नाम के हो नि?
मेरो नाम राजकुमारी।
र आज हजुरको यहाँ धेरै समय चाहिँ यहाँ बत्ती बलेको रहन्छ होइन।
हजुर
आज हाम्रो यहाँ पवन र वडा अध्यक्ष पवन काजी अधिकारीजी आएर र यहाँ टिम आएर चाहिँ यहाँ बत्ती बाल्नु भएको छ होइन।
हजुर हजुर।
र हजुरलाई कस्तो लागिरहेको छ यो विषयमा
अहिले मलाई धेरै राम्रो भयो भाइले जित्नाले।
तिहारको बेलामा?
तिहारको बेलामा तिजभन्दा पहिलेबाट मेरो घरमा बत्ती थिएन, म जान्छु भनिराखेको थिएँ, मगर यस्तै भयो। अब मेला पाता हिँड्दाखेरि काम ट्याम पाइन्न, अनि फेरि त्यस्तै त्यस्तै भयो, गइएन। अनि हिजो यस्तै खबर सुनियो, भाइहरूले के अरे जसको घरमा लाइट छैन उनले मिटर बाँड्नु भयो अरे भाइले भनेर सुनेर हिजो गइयो। गएको बेलुका मिल्नु भएन, अब बिहान मिल्नु भयो दिउँसो, त्यही आएर अहिले भाइले लगाइदिनु भयो। मलाई बेसकेरी राम्रो लाग्यो, खुसी लाग्यो। आज चाडबाडको दिन
खुसी लागेको छ। र पहिला हजुरसँग त्यो ठुलो मिटर हाल्ने पैसा थिएन, गाह्रो थियो।
थिएन, मिटर थिएन।
थिएन बाबु, कति दुःख पाएको नगरेर बस्नु स्याङ्जामा के अरे 3 महिना म गएको लगातार बाबु पैसा छैन, 600 पाल्नेको मिटर पकाएर लिनेको बाबु कति दुःख यही मनमा छ क्या।
पोलहरू आयो, बत्तीहरू त आएको थियो र पैसाहरू नभएको उगले गर्दा समस्या भएको थियो। हो।
अनि कुरा दुनियाँ
र धेरै नै खुसी हुनुहुन्छ हजुर।
धेरै खुसी छु म।
त्यस्तो नबोल्नु पर्छ
अब केटाकेटीले रातभरि पढ्न पाउँथेन। अब एउटा पोको तेल अब 150 रुपियाँ भयो, त्यही एउटा पोको तेल ल्याएर उता उसैमा तरकारी पकाउन छ, उसैमा बत्ती जलाएर छोरालाई अहिले हजुर आउँदा देख्नुभयो नि, तेलैको पोको जलाएरै बसेको के त्यसमा।
हो
त्यही भएर अहिले भाइले मलाई यति मिटर लगाइदिनु भयो, अब मलाई यहाँ आउँदा खुसी, अरू के चाहियो।
हो, एकदम सही कुरा।
उँधो हिँड्नेको होइन नि त, कुरो बुझ्नु पर्यो। धेरै बत्ती निभाएर मैले।
ल हुन्छ, धन्यवाद हजुरलाई।
ल त।
हुन्छ।
र उहाँहरूको खुसीमा नै मलाई चाहिँ ठुलो आनन्द मिलेको छ। तसर्थ यो अभियान हामी निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। हामी भोलि तिहार छ, तिहारमा पनि हामी टीका लगाएर पनि फेरि पनि हामी टीका लगाइसकेर एक खालको औपचारिक तिहार हामीले मनाइसकेपछि फेरि हामी आफ्नो अभियानमा जोडिनेछौँ।
मनाइसक्यो।
हाम्रो आजको यो दोस्रो दिन हो अभियानको। धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, धेरै साथीहरूले चाहिँ हौसला दिनुभएको छ, धन्यवाद दिनुभएको छ।
हो।
म ती साथीहरूलाई यो मिडिया मार्फतमा धन्यवाद व्यक्त गर्न चाहन्छु र केही साथीहरूले नकारात्मक टीका टिप्पणी गरेको पनि मैले देखेको छु र उहाँहरूलाई मैले चाहिँ यो तिहारको बेलामा तपाईहरूमा पनि सकारात्मक सोचको विकास होस् र हामी सबै मिलेर चाहिँ यो गाउँको विकास गर्नुपर्छ भन्ने भावनाको चाहिँ एउटा चाहिँ दैविक शक्ति चाहिँ प्राप्त होस् भन्ने चाहिँ मैले उहाँहरूलाई पनि तिहारको शुभकामना सहित म शुभकामना व्यक्त गर्न चाहन्छु।
ए दैविक शक्ति प्राप्त होस्।
र जति पनि आदरणीय शुभचिन्तकहरू, आदरणीय व्यक्तित्वहरू जसले पनि यो मिडिया मार्फत यो हेरिरहनु भएको छ, यो एउटा तपाईँ हाम्रो आज हामीले चाहिँ यो अभियानको रूपमा लगे पनि यो तपाईँ हाम्रो साझा एउटा कार्यक्रम हो।
हजुर हजुर
यो कार्यक्रम, यो एउटा अभियान जुन छ, यस्ता अभियानहरू धेरै हामीले चलाउन सकिन्छ र त्यसमा प्रत्यक्ष तपाईँहरूको साथ र सहयोग भयो भने हामीले यसलाई अझ राम्रो, अझ प्रभावकारी तरिकाले चाहिँ हामी जनताको बीचमा जान सक्छौँ र काम गर्न सक्छौँ। र हरेक चाहिँ यहाँ जुन जनजीविकासँग जोडिएका समस्याका कुराहरू छन्, पाटोहरू छन्, त्यसलाई तपाईँ हामी नै मिलेर हामीले समाधान गर्न सकिन्छ। तसर्थ आफ्नो गाउँ बनाउनको लागि हामी आफै कसिनुपर्छ, आफै लाग्नुपर्छ, तब मात्र हामीले परिवर्तन गर्न सकिन्छ भन्ने सोचका साथ यो अभियानहरू गरेका छौँ।
लाग्नुपर्छ। हजुर।
हाम्रो यो अभियानहरू, यो अहिले विद्युतको अभियान हो, हाम्रो धेरै अभियानहरू छ। हरेक समस्याहरू जहाँ समस्या छ त्यसलाई चाहिँ हामीले समाधान गर्नको लागि अभियानकै रूपमा, एउटा समस्या होइन, समग्र यहाँको समस्यालाई समाधान गर्नको लागि अभियानकै रूपमा हामी निरन्तर अगाडि बढिरहनेछौँ भन्ने समेत मैले चाहिँ जानकारी गराउन चाहन्छु र विशेष गरी अब तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु।
अरू अरू हो हो।
हस्, धन्यवाद, नमस्कार।
हस्, हुन्छ, धन्यवाद। र साथमा लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला र यस्तै कामहरू हाम्रो देशमा होस्, हाम्रो गाउँ समाजमा होस् भन्नको लागि तपाईँहरूले यो भिडियो जसले हेर्नुभएको छ, एउटा उदाहरणको लागि, एउटा इक्जाम्पलको लागि तपाईँहरूले सेयर गरेर धेरैभन्दा धेरै आफ्ना वडा अध्यक्ष सदस्यहरू, गाउँपालिकाका वडा अध्यक्षहरू, नेताहरूलाई यो भिडियो सेयर गरेर यसरी जनताको काम गर्नुपर्छ भनेर तपाईँहरूले सेयर गरेर जानकारी दिनुहोला। हस्, धन्यवाद।